यो आज यो सुप्रिम मल्टिपर्पजमा चाहिँ यो 2082 साल वैशाख महिनामा यो दोस्रो लट आएको यो चिसो, यो चाहिँ खास गरी त्यहाँ शेर्पाकोमा पालिएको, यो चाहिँ बिमा गरिएको छ, यो कानबाटै चिनिन्छ। यो आइपुगेको 20वटा आइपुगेकोमा अरू 5वटा चाहिँ अझै यो काटेर चाहिँ विभिन्न ठाउँ पुर्याएको छ। तपाईँहरूले ल यसरी हेर्न सक्नुहुन्छ। यो चिसो ठाउँको है, यो चिसो ठाउँबाट आएको दोस्रो लट, यो दोस्रो लटको होइन, यो चाहिँ चिसो ठाउँबाट आएको, चिसो ठाउँको है। यो प्योर पाखरीबास भनेको यस्तो हुन्छ, मुख चुच्चो हुन्छ यो चाहिँ प्योर पाखरीबास है, पाखरीबास कालो, यो पाखरीबास कालोको हेर्नुहोस् यो मुख चुच्चो हो ठ्याक्कै, यो चाहिँ प्योर पाखरीबास। यो चाहिँ छुट्याउन सक्नुपर्छ तपाईँहरूले। अनि यसको मासु मिठो हुन्छ, विशेष त भनेको छिटो बढ्ने, मासु मिठो हुने। यिनीहरू चाहिँ यो खास गरी घरकै जुठो भातहरू यो खाने बानी भएको हुनाले यो विकासे दाना चाहिँ यिनीहरूलाई मन पराउँदैन, विकासे दाना चाहिँ खासै यिनीहरूले खान रुचाउँदैन। यिनीहरू चाहिँ यो 500 किलोमिटरको यात्रा गरेर यो रातभरि हिँडेर चाहिँ यिनीहरू आज बिहान मात्रै आइपुगेको बङ्गुरहरू हो। यो चाहिँ दोस्रो लट। दोस्रो लट। आम किसानहरूलाई हामी चाहिँ के आह्वान गर्न चाहन्छौँ भने तपाईँहरू जति पनि यो पाखरीबास कालो बङ्गुर पाल्नुहोस्, यसमा रोग लाग्दैन। अनि त्यसपछि यसलाई उपचार, रोग लागे पनि उपचार गर्न सकिन्छ। विकासे बङ्गुरमा चाहिँ के समस्या छ भने त्यो रोग लागेपछि सबै गोठै समाप्त हुन्छ। अनि यो चाहिँ तपाईँहरूले अब यसमा चाहिँ पाल्नुभयो भने तपाईँहरूको लगानी डुब्दैन। दाना पनि स्थानीय दाना खुवाएर चाहिँ यसलाई पाल्न सकिन्छ। स्थानीय दाना त्यो पनि अब आफैले उत्पादन गर्न सकिन्छ। धेरैजसो चाहिँ जस्तो अब फर्सी, इस्कुस, साग सब्जी, बन्दा होइन, अब यो यस्ताहरू उत्पादन गरेर पनि यसलाई मजाले पाल्न सकिन्छ। सामान्य दानामै पनि 40-50वटासम्म चाहिँ पाल्न सकिन्छ वर्षमा।
तपाईँले अब यो चारजनाको परिवार चाहिँ मजाले अब बङ्गुरबाटै चाहिँ आश्रित हुने हिसाबमा पाल्न चाहनुहुन्छ भने वर्षमा 52वटा बङ्गुर चाहिँ तपाईँले बेच्न सक्नुपर्छ। त्यो बङ्गुरको साथमा चाहिँ अब त्यो अरू कुखुरा बोका यस्तो पनि हुनसक्छ होइन। हेर्नुहोस्, पाल्न सक्नुहुन्छ। यहाँ बिचमा सुत्न खोजिरहेछ तर अब मानिरहेको छैनन् अर्को होइन। ल पाखरीबास यो कालो बङ्गुरमा चाहिँ किसानहरूलाई जोड गराउनुको कारण यसको चाहिँ मासु अहिले एकदम बिक्री वितरण राम्रो छ, यसको माग एकदमै राम्रो छ। र अब अहिले तपाईँहरू यसको मूल्य पनि अब आउने लगभग यसको मूल्य राम्रै आउने बेला हुँदैछ। कारण यो वर्षा लागेपछि काठमाडौँमा यसको राम्रो माग हुन्छ र बेला बेलामा डिस्टर्ब हुन्छ यो बाढी पहिरो बर्सातका कारणले र तराईमा अत्याधिक गर्मीका कारणले गर्दाखेरि बङ्गुर यता ल्याउनलाई पनि समस्या हुने विभिन्न होइन। कस्तो हो यो। यहाँको चिसो हावाले यहाँ भेट्छ अनि यहाँ हेर्नुहोस् चिसो हावा, यहाँको चिसो हावा आइपुग्छ, भेट्छ र थप यिनीहरू मजबुत हुन्छन्, चिसो हुन्छ, चिसो हावापानीको। ल पाखरीबास कालो को यो धनकुटा एक हिलेमा चाहिँ जम्मा भएर चाहिँ अब आउँछ है।